दुख्यो? मर्दको दर्द नै हो त भाइ, नरु ल भाइ, अहिले चक्लेट दिन्छु बच्चालाई। कस्तो लाग्यो भाइ? दामी लाग्यो भाइ, ब्लड डोनेसन धेरै धेरै धन्यवाद है। ओइ भाइ त यो मलाई ए साथीको घर आएको थिएँ म होइन, फोन गरेको थियो ब्लड डोनेसन कार्यक्रम भइरहेको छ भनेर। मलाई चाहिँ गाह्रो भयो। Guys, welcome back to my new vlog. And so आजको ब्लग हाम्रो ब्लड डोनेसन सम्बन्धीको ब्लग रहेछ होइन। आज चाहिँ हामी निस्किँदैछौँ अहिले ब्लड डोनेसन गर्न। एन्ड ब्लड डोनेसन गरिसकेपछि यसो खाजासाजा खानालाई पनि विराटनगरको ब्लग हो यो। अब जाने हो, चिल गर्ने हो। आज चाहिँ विराटनगर धेरै दिन पनि भइसकेको छ भ्लग नबनाएको, पोखराबाट आएदेखि भ्लगै बनाएको छैन। सो गाइज, हामी आज निस्किँदैछौँ होइन ब्लड डोनेसन कार्यक्रममा। अब हेरौँ त्यहाँ गएर के हुन्छ। मैले चाहिँ अस्ति भर्खरै एक महिना अगाडि ब्लड दिएको थिएँ होइन, यो साथीलाई चाहिँ दिने होला, त दिने होइन। ओइ भाग्यो त यो मलाई।
मोबाइल कसको मोबाइल हो? मेरो गोजीमा परिहाल्यो।
ए साथीको घर आएको थिएँ म होइन, फोन गरेको थियो ब्लड डोनेसन कार्यक्रम भइरहेछ भनेर। त ब्लड दिन्छ छैन नदिने?
1 लिटरभन्दा कम चाहिँ हुँदैन है,
कुन ब्लड हो तेरो?
एकदम रेयर ब्लड।
पैसामा आएको के फ्रीमा?
फ्रीमा त होइन, लेप्लेसमा ब्लड दिएको पनि हो।
ब्लड दिएको हो? खोइ हात
हात त्यहाँ छ बिरामी।
कसले दियो?
बिरामी।
ए बिरामी पार्टीले होइन। सो ऊ चाहिँ फार्मेसीको मान्छे होइन, उसको बिरामी पार्टीले चाहिँ त्यहाँ ब्लड दिइरहेछ होइन। उहाँको स्थिति हल्का गम्भीर भएछ। ओ के छ
एकदम ठिकठाक। तँ चाहिँ दिँदैन, भिडियो मात्र गर्छस्।
भाइ, के छ हल्का भयो भइसक्यो? त्यसरी नै ब्लड डोनेसन गरिदिनु होला, किनभने बिरामीहरूलाई चाहिँ हल्का गाह्रो हुन्छ ब्लड नभेटेको खण्डमा। ब्लड ब्याङ्कमा जाँदाखेरि एकदमै गाह्रो मान्छ क्या दिनलाई, त्यही भएर यसो डोनेसन भएको ठाउँमा आएर ब्लड उहाँहरू चाहिँ एकदम काममा बिजी हुनुभएको छ। यो चाहिँ अहिले एकछिनमा दिने हो र ब्लड,
अहिले सबभन्दा लास्टमा दिने
सबभन्दा लास्टमा दिने। सो गाइस, हामी चाहिँ यहाँ ब्लड डोनेसन कार्यक्रममा आएको थियौँ होइन, भाइले चाहिँ ब्लड दिएछ। मेरो साथी चाहिँ अब कहाँ टाढो गएको?
यसो हल्का टाढाबाट पनि त चाहियो नि त केही यार।
कस्तो लाग्यो भाइ?
दामी लाग्यो दाइ ब्लड डोनेट गरेर।
भाइलाई चाहिँ धेरै धेरै धन्यवाद है, यसरी नै ब्लड गर्दै गर्नु।
अलिकति अझै एक दुई पोका अझै दिन्छु भनेको थिएँ कि, तर नमिल्ने भएर
क्युमा धेरै ब्लड मेरो फार्मेसी छ कि त्यहाँ कहिले काहीँ इमर्जेन्सी पर्छ, त्यहाँ काम लाग्छ, अहिले जोगाएर राख है।
दुई तिन पोका अझै दिने प्लान थियो भाइ।
काट्दै। सो गाइस, फाइनल्ली मेरो साथीको चाहिँ होइन पालो आइसकेको छ। हल्का डर लाग्दै होला उहाँलाई,
के डराउनु?
डर लाग्छ लाग्दैन हौ? यति मोटो सियो हुन्छ यहाँ रियल भाइ, हस्पिटल जान नपरोस् नि कमजोर भएर।
कतिचोटि एकचोटि मैले ब्लड दिँदाखेरि हातै कालो भयो।
कालो भयो दाइ, यसो चेक जाँच गरेर, चेक जाँच गरेर छ नि।
0 बाइट होला।
अनारको जुस खान्छस्?
अनारको होइन, गन्नाको जुस ल्याएर त्यसले अलिकति
के खान्छस्? उखुको रस। हामी अस्ति घुम्न जाँदाखेरि उखुको रस धेरै खायौँ क्या, अब चाहिँ नखाने। र सो गाइस, साथीको अब सियो खोज्ने बेला भएछ हातमा। मैले अस्ति भर्खरै एक महिना भएको छ, मेरो चाहिँ फार्मेसी हो कि, त्यहाँ पेसेन्ट आइरहेको छ नि त, भर्खरै एक महिना भएछ मैले दिएको, दिन मिल्दैन अरे, 3 महिना नकटी दिन मिल्दैन अरे, त्यही भएर। भाइ दुख्यो?
दुख्यो।
मर्दको दर्द नै हो त भाइ, नरु ल भाइ, अहिले चक्लेट दिन्छु बच्चालाई। उहाँ दिदीहरूले पनि ब्लड दिनुभएछ, सबैले प्रमाणपत्र पाउनु भएछ होइन।
खोइ दोस्त, ट्युबलेस टायरबाट मलाई लिक्विड जान्छ नि, त्यस्तै फिल भइरहेछ।
सो मेरो साथीलाई चाहिँ म मनैबाट एकदमै thank you भन्न चाहन्छु, किनभने यो एउटा ब्लडले गर्दा मान्छेको ज्यान बच्छ है। हस्पिटलमा एडमिट हुँदाखेरि रेड क्रसको मान्छेहरूले एकदमै लापरवाही गर्छ क्या ब्लड लिने क्रममा। ब्लड दिइसकेपछि कस्तो फिलिङ आयो?
राम्रो फिलिङ आयो।
राम्रो फिलिङ आयो? हल्का कमजोरी फिलिङ आयो कि आएन?
मलाई के कमजोरी भयो?
जिमबाट कति कति इन्चको छ यो?
होला 10 इन्चको।
10 इन्च। सो उसले चाहिँ गिफ्ट पाएछ, गिफ्ट हो यो ब्लड दिएको उपलक्ष्यमा फ्रुटी र केरा एन्ड खुवाइदिनु ल उसलाई।
अरे यो त के हो त, यो त गीत हो त यार।
मलाई चाहिँ हल्का गाह्रो फिल भयो, ब्लड दिइसकेपछि हल्का रिङ्गाटा आयो क्या मलाई। त पनि होस गर है, तिमीलाई धेरै ब्लड गएछ यार। यो यसो गर्नुपर्छ क्या, यसो यो यसो गर्न,
यो त कहाँ थिच्नु कि खानु के गर्नु यार, एकैचोटि।
यो तँ हातले खा न मुला। फ्रुटी मलाई दिँदैन
कहाँ यार, मलाई मनै पर्दैन।
हो? ए त ब्लड दिएको जस्तो खा मुला। अहिले बाटोमा बाइक कुदाउँदा कुदाउँदै लडिस् भने मेरो दोष हुन्छ क्या। उसलाई अन्डा र टी सर्ट आएछ, त्यसो म घर लान्छु।
त्यस्तो एकदम शरीर किन हल्का जस्तो उडाउँ उडाउँ जस्तो
सो गाइस हामी यहाँबाट अब छुट्टिँदैछौँ होइन, कतै कतै गएर खाजासाजा खाने हो होइन। सेन्ट्रल मल जाने आज, यसो कफी सफी खाने अनि जुस सुस खाने होइन है।
किन? ओके छ त।
हाम्रो बिरयानी आइसकेको छ, अघिदेखि भोक लागेर यो भाइले ढिलो गरेर क्या हल्का। अनि thank you भाइ, जे भयो नि ढिलो आयो नि, मिठो रहेछ।
ल अब ढिला नगरी
टेस्ट गर्छ? सो अब हामी चाहिँ टेस्ट गर्न आँटेको है।
म भनिहाल्छु।
कस्तो छ दोस्त? ठिक ठिकै कि राम्रो?
ठिक छ।
सो अब हामी इन्जोय गर्छ है।
कस्तो छ? अनि यो सेतो सेतो के हो यो? के भन्छ यसलाई?
भइहाल्छ के भन्छ, दही होला, दही होइन,
साम्बर, दही। ल है, हामीलाई त थाहा छैन, कसैलाई थाहा छ भने कमेन्टमा भनिदिनुहोस्, ट्याक्क थाहा होस् न।
टेस्ट गर्छ है यो।
ल ल ल।
गाइस अब चाहिँ हामी निस्किसकेको छौँ होइन, अब निस्किँदैछौँ। सो भिडियो मन पऱ्यो भने होइन च्यानललाई सब्सक्राइब एन्ड लाइक गरिदिनु होला। आजलाई यति नै, फेरि नेक्स्ट भिडियो लिएर आउनेछु हजुरहरू सामु।